पहाडमा अहिले एक किसिमको हावा चल्दैछ, त्यस हावालाई हामी सबै मिलेर रोक्नुपर्छ किनभने त्यो हावाले हामीलाई नै नोक्सान हुन्छ भनी खरसाङ नगरपालिकाद्वारा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै जीटीएको मुख्य कार्यपाल अनित थापाले बताएका छन्। उनले आफूहरू हल्ला मात्र गर्ने होइन तर काम गर्नेहरू रहेको उल्लेख गरे। थापाले पहाडमा एक थरीका जमातले केवल हल्ला मात्र गर्ने गरेको जनाउँदै तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने हल्ला होइन तर काम गरिरहेको जनाए। उनले खरसाङ एउटा शान्तिप्रिय क्षेत्र रहेको जनाउँदै यो शान्तिलाई कसैले नष्ट गर्ने चेष्टा नगर्ने आग्रह गरे। शान्तिले मात्र विकास हुने जनाउँदै हल्ला गरेर समस्याको समाधान नहुने बरु समस्या बढेर जाने बताए। खरसाङ नगरपालिकामा आएका विकासका कार्यहरूमा पारदर्शिता हुनुपर्छ औ जनताको निम्ति आएको पैसा जनताको हितको निम्ति खर्च हुनुपर्छ भन्दै कुनै पनि गाउँमा विकासका कार्यहरू गर्न जाँदा स्थानीय गाउँ समाजका प्रतिनिधिहरू लगायत विज्ञ व्यक्तिहरू तथा नगरपालिका पार्षदहरूलाई साथमा लिएर कार्य गरिए धेरै असल हुने बताएका छन्।
जुन यो पहल सुरु गर्नुभयो, खरसाङ म्युनिसिपालिटीमा काम आउनुभन्दा अगाडि कस्तो कस्तो काम हो, कति पैसाको काम हो र कुन कुन वार्डमा हुँदैछ भनेर तपाईँहरूले जुन जनाउनु भयो, एउटा सार्वजनिक गर्नुभयो, त्यो तपाईँहरूको एउटा बडापन हो। अनि यो चिजलाई तपाईँहरूले सधैँ यथावत राखिदिन्छु भनेर म तपाईँहरूमाथि अपेक्षा पनि राख्दछु। तर अब यो प्रोग्राम यहाँ भयो र प्रत्येक वार्डमा तपाईँहरूको यो काम लिएर जाँदा पनि यो तपाईँहरूले सबै सार्वजनिक सबै वार्डको एकैचोटि शिलान्यास गर्नुभयो, त्यो पनि तपाईँहरूले राम्रो गर्नुभयो, सबैले जान्नु जरुरी छ। तर जुन यो काम लिएर वर्क अर्डर भएपछि तपाईँहरू प्रत्येक वार्डमा जानुहुन्छ, त्यो वार्डमा जाँदा पनि त्यो काम लिएर तपाईँहरूले प्रत्येक वार्डवासीलाई जनाएर त्यहाँ कतिवटा समाज छ, संस्था छ, त्यहाँको हाम्रो बसोबासो गर्ने महानुभावहरू छ, त्यो वार्डलाई लिएर वार्डवासीलाई सबै राखेर हो 5 लाखको होस्, 3 लाखको होस्, 50 लाखको होस्, 1 करोडको होस्, सबै वार्डवासीलाई राखेर जनाएर सरदारसित राखेर त्यो काम सुरु गरिदिनु भयो भने वार्डवासीलाई पनि थाहा हुन्छ उहाँहरूको वार्डमा कति पैसा आएको छ र कस्तो काम हुन्छ। हेर्नुहोस्, त्यो वार्डवासीले थाहा पाउनु जरुरी हुन्छ, किनभने तपाईँहरूलाई याद छ नि गभर्मेन्टको ट्याक्सको पैसा हो, उहाँहरूको पुरा अधिकार छ यो कुरालाई जान्नुको लागि। त्यो सानसानो कुरा, टेक्निकल कुरा तपाईँहरू दिनरात खटेर तपाईँहरूले यत्रो फन्ड ल्याउनुहुन्छ, ल्याएर काम पनि भइरहेको छ, म देख्छु कहिलेदेखि नभएको कामहरू, ड्रेनहरू काम भइरहेको छ, धेरै कामहरू भइरहेको छ। तर पनि काम हुँदाहुँदै पनि त्यो कामले मान्छेलाई त्यस्तो पोजिटिभ भाइब आएको जस्तो लाग्दैन मलाई, तपाईँहरूलाई पनि याद छ। मान्छेले के पनि चाहिँदैन, मान्छेलाई के चाहिन्छ भने यो काम कतिको काम हो, कस्तो काम हो र क्वालिटी राम्रो हुन्छ कि हुँदैन भन्ने मात्रै छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, प्रत्येक वार्डमा तपाईँहरू जब काम लिएर जानुहुन्छ, तपाईँहरू चेयरम्यान भाइस चेयरम्यान छ हाम्रो हो, अहिले म्युनिसिपलको इलेक्सन भएको छैन, तर म्युनिसिपलको प्रिभियस काउन्सिलरहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले एक्टिभ बनाउनुहोस्। जबसम्म तपाईँहरूको इलेक्सन हुँदैन उहाँहरू काउन्सिलर छ नि त, तपाईँहरू पनि भाइस चेयरम्यान छ, उहाँहरू पनि काउन्सिलर छ, उहाँहरूलाई अलिकति तपाईँहरूले काउन्सिलको पावर दिएर उहाँहरूको वार्डमा जे पनि जिम्मेवारी छ हेर्नुहोस्, त्यो जिम्मेवारी रेस्पोन्सिबिलिटी उहाँहरूलाई दिनुहोस्। अहिले तपाईँहरू सेन्ट्रलाइज गर्नुहोस् न, काम गर्दा सेन्ट्रलाइज गर्दा तपाईँहरूलाई सजिलो हुन्छ। र प्रत्येक मिटिङमा उहाँहरूलाई बोलाउनु भएर स्किम पास गर्दाखेरि तपाईँहरू उहाँहरूलाई बोलाउनु भयो, उहाँहरूले जनाउँछ नि त्यो कुराहरू, तपाईँहरूलाई सजिलो हुन्छ। हेर्नुहोस्, जबसम्म हाम्रो इलेक्सन हुँदैन उहाँहरूलाई एउटा काउन्सिलरको रूपमा तपाईँहरूले लिनुहोस् न, उहाँहरू इलेक्टेड थियो र भएको छैन नि त अहिले, र उहाँहरूलाई पनि हाम्रै काउन्सिलरहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले प्रत्येक वार्डमा हेर्नुहोस् जतिवटा तपाईँहरू काम आएको छ। अब यो काम गर्नु जाँदा चाहिँ तपाईँहरूले प्रत्येक सङ्घ संस्था समाजलाई राखेर मात्रै काम सुरु गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको पनि जिम्मेवारी बनिन्छ, त्यो काम क्वालिटी हुन्छ नि त। र उहाँहरूलाई हामीले स्टेक होल्डर, उहाँहरू पब्लिक भनेको त्यो वार्डवासी स्टेक होल्डर त्यो कामको, र उहाँहरूले त्यो काममा हामीले जनायौँ भने भन्यौँ भने त्यहाँबाट पनि कामको क्वालिटीको कम्प्लेन आयो, उहाँहरू पनि जिम्मेवारी बनिन्छ नि त। हेर्नुहोस्, त्यहाँबाट उहाँहरू पनि रेस्पोन्सिबिलिटी हुन्छ। हेर्नुहोस्, अहिले के हुन्छ भने तपाईँले काम राम्रै गर्दैछ भने तपाईँहरूलाई मन नपराउने मान्छेले गुड पनि तितो भएको भइरहेको छ, बुझ्नु भएन हो। अहिले हाम्रो अर्गनाइजेसन बाहेक अरूले काम केही गरेको छैन, अरूले हल्ला मात्रै गर्दैछ। हेर्नुहोस्, हल्ला गर्नु सजिलो छ तर काम गर्नु गाह्रो छ। हो, अब पानीको दुःखको सिजन आउँदैछ खरसाङमा, यो दुःख पहिला पनि थियो, अहिलेदेखि होइन। हेर्नुहोस्, तर यो दुःख थियो भन्दा दुःख दुःख दुःखमा बसेर यसलाई दुःखबाट कसरी यसलाई कन्भर्ट गर्ने, it will take time. हामी इलेक्टेड भएको 2-2.5 वर्ष भयो। 2-2.5 वर्षमा पानीको प्रब्लम सर्ट आउट गर्नको लागि खरसाङमा ठुलो ठुलो दुईवटा रिजर्भर बनिँदैछ अहिले। तर अब अलिकति समय त लाग्छ, टाइम त लाग्छ अब त्यो चिजलाई, तर हामी अन प्रोसेसमा छौँ नि त। त्यो पानीलाई कसरी हामीले समाधान गर्ने, हेर्नुहोस्। पानीको क्राइसिस हामीले दुईवटा ठुलो ठुलो रिजर्भर बनिँदैछ। त्यो रिजर्भरमा पानी रेनी सिजनमा त्यो रिजर्भरमा पानी राख्यो भने त्यो पानीको क्राइसिस हुँदैन हेर्नुहोस्। अनि खरसाङ म्युनिसिपालिटीले दिन रात लागेर अमृतको प्रोजेक्ट उहाँले सेङ्सन गर्यो हेर्नुहोस्, गभर्मेन्टसँग बात गरेर। अब यो 200 करोडको प्रोजेक्ट खरसाङको लागि पैसा सेङ्सन भएर आएको छ हेर्नुहोस्। अब टेन्डर हुनु मात्रै बाँकी छ, सायद यो 15-20 दिनमा टेन्डर हुन्छ। अनि यो प्रोजेक्ट खरसाङको लागि ठुलो उपलब्धि हो। अनि यो म्युनिसिपालिटी बोर्डको ठुलो इतिहास पनि हुन्छ कि जुन क्राइसिसको बेलामा बुङ्कुलुङको पानी खरसाङमा पम्पिङ गरेर आएर खरसाङको मान्छेले पानी खान्छ। हिजोसम्म चाहिँ दुःख भयो मात्रै भनेर हामी प्रब्लमलाई सल्भ गर्नुपट्टि लाग्दैछौँ हेर्नुहोस्। हामी प्रब्लम थियो, प्रब्लम छ भनेर सबलाई थाहा छ, पानीको दुःख छ भनेर, तर पानीको दुःखलाई पानीलाई कहाँबाट सफिसियन्ट गर्ने त्यो हामी पहलमा छौँ। अनि हामी अन the way, हामी रोड म्यापमा छौँ, हामी हल्ला मात्रै गर्दैन हेर्नुहोस्। र खरसाङ अहिले शान्ति छ, शान्तिसँगले बस्नुपर्छ। शान्ति भयो भने विकास पनि हुन्छ। अनि हामी कहीँ न कहीँ खरसाङ एउटा युनाइटेड एउटा मेसेज छ हेर्नुहोस्, एउटा हामी युनिटीमा बाँधिएको छौँ खरसाङ। र यो युनिटीलाई ब्रेक गर्नुको लागि पहल हुँदैछ पोलिटिकल पार्टीले, कतिजनालाई नन पोलिटिकल भनेर निकाल्छ, कतिजनालाई एनजिओ भनेर निकाल्छ। हो, त्यो बाहिर दिदीबहिनीहरू मिसगाइड हुन्छ कि जानेर गरेको हो कि नजानेर गरेको हो कि। अब दिनरात तपाईँहरूले देख्नुहुँदैछ अहिले म्युनिसिपालिटीलाई घरको पैसा खायो भनेर लालछना लाउँदैछ हेर्नुहोस्, घरको पैसा खायो भनेर। तर मलाई जहाँसम्म लाग्छ ब्रिगेन्द्रज्यू अहिले जो चेयरपर्सन हुनुहुन्छ उहाँलाई सबैले चिन्छ, अहिलेदेखि होइन धेरैदेखि चिनेको, उहाँलाई सबैले चिन्छ। अहिले उहाँ ब्याङ्कको अफिसरबाट रिटायर भएर यो रेस्पोन्सिबिलिटी यो चौकीमा आएको छ। तर जहाँसम्म मलाई हेर्नुहोस्, आज मलाई विश्वास छ कि ब्रिगेन दाजुले गरिबको घरको पैसा चाहिँ खाँदैन हेर्नुहोस्, त्यति चाहिँ मलाई चाहिँ विश्वास छ हेर्नुहोस्, त्यति चाहिँ खाँदैन हेर्नुहोस्। ब्रिगेन गुरुङ सरले गरिबको घरको पैसा पक्का खाँदैन, त्यो मलाई विश्वास छ हेर्नुहोस्। अनि कसरी खानु सक्दैन गरिबको घर, एटलिस्ट ब्रिगेन दाजुले भन्दा कसैले पनि खानु होला गरिबको घरको पैसा त हेर्नुहोस्। अनि उहाँहरूको अकाउन्टमा पर्छ नि त बेनिफिसियरीको अकाउन्टमा पहिले पैसा झिकेर खान्छ कसैले? लु भन्नुहोस् त। एचएफए भनेको बेनिफिसियरीको पैसा अकाउन्टमा पस्छ, तर कतिजना होला यहाँ उहाँहरूको अकाउन्टमा पस्छ, तर अकाउन्टमा पसेपछि झिकेर खान्छ कसैले? लु भन्नुहोस् त। एउटा हुन्छ नि उहाँहरूलाई उहाँहरूको क्यारेक्टर एसेसमेन्ट गर्दैछ एक दुईजना भाइहरूले बहिनीहरूले देख्दैछु म, नबुझी गरेको हो कि जानी जानी गरेको हो कि पोलिटिकल मोटिभेट हो कि। एउटा कुरो म रिक्वेस्ट गर्छु, शान्ति खरसाङलाई अशान्ति चाहिँ नबनाउनुहोस् हेर्नुहोस्, त्यति हो मेरो भनाइ। हो बेनिफिसियरीको राइट हो, उहाँहरूको पैसा पाउँछ। सरकारले पैसै दिएको छैन भने कहाँबाट पैसा बाँड्ने? दियो अस्ति 50 लाख रुपियाँ दियो, उहाँहरूले बाँड्यो होला सानो र अहिले जुन विज्ञानजीले भन्नुहुँदैछ उहाँले उहाँहरूको हिसाब सार्वजनिक गरिदिनु भन्नुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। तर जो पाए अहिले गैरले आएर एउटा टिम बनायो हिसाब खोज्यो, अर्को टिम बनायो हिसाब खोज्यो, अर्को टिम बनायो हिसाब खोज्यो, र उहाँहरू हिसाबै दिनु मात्रै बसेको होइन नि त। उहाँहरूले कन्सर्न डिपार्टमेन्ट एसडिओहरूले मागेको भने एसडिओहरूलाई दिन्छ, कन्सर्न अथोरिटीले हुनुपर्छ नि त्यो कुरोहरू, अथोरिटीले माग्यो भने दिन्छ। तर यो यहाँ एउटा चलन भइसक्यो, पछाडि पोलिटिकल ब्याकअपले हेल्प गर्छ, त्यहाँदेखि आयो फोनमा बोल्यो बोल्यो, त्यहाँदेखि बिचरा बेनिफिसियरीहरूलाई थाहा हुँदैन, अनि भिड बनायो। सरकारले पैसा दिइसकेपछि त पैसा दिन्छ नि त, नदिने होइन। तर यो चिजलाई लिएर जुलुस गरेर नारा गरेर नौटङ्की गरेर तमास पारेर यो this is not the way out. यो चिजबाट हामी निक्लिनुपर्छ हेर्नुहोस्। त्यही कारण हाम्रो एकदमै हेर्नुहोस् खरसाङ अहिले शान्ति छ र पहाड शान्ति छ, र शान्ति नै एउटा हामी प्रोग्रेसिभ एउटा मेसेज लिएर अगाडि जानुपर्छ। र बेनिफिसियरीलाई मैले भन्छु न, एटलिस्ट म चाहिँ ब्रिगेन गुरुङलाई फेथ गर्छु। म पनि त्यसै बसेको छुइनँ नि, गरिबको खानु पैसा खानु कहाँ दिन्छु म पनि हेर्नुहोस्, म यहाँ त्यसै बसेको छुइनँ, मलाई विश्वास छ, मलाई थाहा छ उहाँले खाएको छैन र त उहाँको पछाडि लागेको छुइनँ मैले। तर मैले उहाँहरूलाई के भनेको छु, प्रत्येक बेनिफिसियरी घर चाहिँ रिभ्यू गरेर चेक गरेर हेर्नुहोस्, प्रत्येक बेनिफिसियरी घर रिभ्यू गरेर चेक गरेर अनि जसको तपाईँहरूको पैसा कति कति लटमा आउँछ र जसको जरुरी छ उहाँहरूलाई दिँदै गरेर सबले पाउनु साँच्ची नै जरुरी छ, उहाँहरूलाई प्रायोरिटाइज गरेर उहाँहरूको पेमेन्ट गर्दै गर्नुहोस् भनेर भन्नुहोस्। तर यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। हामी धेरै पछाडि परिसक्यौँ यो पहाड।
बिस्तारो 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 हामी अगाडि जाँदैछ, विकासतर्फ लाग्दैछ। र फेरि पनि काहीँ न काहीँ पहाडमा यो जहिले पनि एक प्रकारको हावा आउँछ अनि यो हावाले डल्लो पारेर लग्यो भने तपाईँहरूले विगतमा हामीले भोगेको नि त, बहुत हामीले झमेला गर्यो, वन गर्यो, के होला सबैले आफूले भोग्नु पर्यो। त्यो वनमा यति बिना हामीलाई नोक्सान भयो पहाडलाई, कर्मचारीलाई तलब पाएन, कर्मचारीले कति महिनाको तलब पाएन। त्यति बेला उहाँहरूलाई जसले पाउँदैन उसलाई कति गाह्रो थियो, उनीहरूको सानो सानो लोन थियो, कतिजनाको के मतलब इन्टरनली यति बिना गाह्रो थियो। चालक दाजुभाइहरूले हो त्यति बेला गाडी त चलाउनु पाएन ठिकै छ, तर त्यति बेला इन्स्टलमेन्टहरू, गाडीको इन्स्टलमेन्टहरू तिर्नु उहाँहरूलाई कति साह्रो पऱ्यो र कति गाडीहरू बिक्री गरेर उहाँहरूको बिजोग भयो। बिग्रेको झमेलाले बिग्रेको कुराहरू धेरै छ, धेरै कतिजनाको बिजनेस बिग्रेर गयो, धेरै नोक्सान भएर गयो हेर्नुहोस्। त्यही कारण यो हावा र यो प्रवृत्ति हामीले पहाडमा फर्केर ल्याउनु दिनु हुँदैन हेर्नुहोस्। त्यही कारण हो सबै कुरो एकैचोटि हुँदैन, मान्छेलाई डिमान्ड छ धेरै, तर बिस्तारो बिस्तारो टाइम लाग्छ, समय लाग्छ, पेसेन्स र धैर्य हुनुपर्छ। पेसेन्स र धैर्य बिना हामीले अगाडि कहिले बढ्नु सक्दैनौँ। त्यही कारण म्युनिसिपालिटीले पनि जुन प्रकारले फन्डहरू आयो, देखेँ मैले धेरै पैसा आएको रहेछ, उहाँहरूको टेन्डर भएर वर्क अर्डर फेजमा पुगिसकेको रहेछ। तर काम चाहिँ जेन्युन हुनुपर्छ। हेर्नुहोस्, काम जेन्युन हुनुको लागि म्युनिसिपालिटीको दुईजनाले मात्रै भ्याउँदैन। मैले एउटा हाम्रो प्रिभियस काउन्सिलहरूलाई पनि तपाईँहरूले चलाउनुहोस् अनि प्रत्येक गाउँमा तपाईँहरू गएर गाउँकोलाई राखेर यो तपाईँहरूले गाउँमा राखेर शिलान्यास गर्नुहोस् अनि गाउँकोले थाहा पाओस् कुन चाहिँ काम कति हुँदैछ र कुन चाहिँ काम 10 रुपियाँको होस्, 100 रुपियाँको होस्, 1000 रुपियाँको होस्, गाउँले त्यो कामलाई ट्र्याक गर्छ नि। हामी डिपार्टमेन्टको भरमा मात्रै तपाईँहरू नबस्नुहोस् हेर्नुहोस्, र गाउँवासीलाई पनि तपाईँहरूले यो चिजमा चाहिँ काममा इन्भल्भमेन्ट गराउनुहोस् र इन्भल्भमेन्ट गऱ्यो भने त्यो काम डेफिनेटली राम्रो हुन्छ नि त। गाउँलाई इन्भल्भमेन्ट, आफ्नो गाउँ राम्रो बनाउँदैछ भने त गाउँकोले त्यति त अगाडि सर्छ नि त्यो काम हेर्नुको लागि। तर गाउँलाई हामीले, भिलेजलाई हामीले, गाउँवासीलाई हामीले अगाडि सार्नै पर्छ जुन पनि काम गर्छ। र हामी पोजिटिभ भएर काम गर्नुपर्छ हेर्नुहोस्। सबैभन्दा ठुलो कुरो हतियारै पोजिटिभ हो। हामी काम गर्ने पार्टी हो, काम गर्ने टिम हो र पोजिटिभ भएर काम गर्नुपर्छ। पोजिटिभ भएर काम गऱ्यो भने साँच्ची नै जे पनि रिजल्ट अगाडि राम्रो आउँछ। गाह्रो हुन्छ, यो लाइनमा काम गर्नु गाह्रो हुन्छ हेर्नुहोस्, तर अब यो काम हामीले गर्नु छोड्नु हुँदैन कहिले पनि। अनि हामी काम गर्ने हो र काम गर्ने न एउटा काम नगर्ने टिम र कराउने टिम पनि हाम्रो पछाडि छ। काम गर्ने टिम र काम नगर्ने टिम छ र काम नगरी कराइरहने टिम छ एउटा, र कराइरहने टिममा ध्यान दिन्छ। उनीहरूको आफ्नो ड्युटी हो, दुईजना सबैले आफ्नो ड्युटी गर्नुपर्छ। हामी आफ्नो ड्युटी गरौँ, काम गरिरहँ भन्नुहोस्। र अर्को टिम चाहिँ उनीहरू कराइरहने टिम हेर्नुहोस्। अहिले तपाईँहरूले भन्नुभयो अहिले त कराउनु बाहिर जानु पर्दैन, घरमै मोबाइल छ, बुझ्नु भएन, त्यो घरमै मोबाइल छ। एटलिस्ट हाम्रो जति पनि खरसाङको तपाईँ प्रत्येक वार्डबाट आउनु भएको छ, वार्डवासीहरूलाई पनि तपाईँहरूको गाउँमा काम आउँदाखेरि तपाईँहरूले अलिकति खोज्ने प्रवृत्ति चाहिँ गर्नुहोस्, राम्रो ढङ्गले, जुलुस नगरेर पर्दैन हेर्नुहोस्, राम्रो ढङ्गले त्यहाँ सरदारलाई बोलाउनुहोस्, म्युनिसिपालिटी चेयरम्यान बोलाउनुहोस्, भाइस चेयरम्यान, उहाँलाई राम्रोसँग राम्रो अनर गरेर बोलाउनुहोस्, उहाँहरूलाई राख्नुहोस्, काम कति हो सोध्नुहोस् र त्यहाँनिर काम लगाउने तरिका अलिकति वार्डवासी पनि जाग्नुहोस् हेर्नुहोस्। जाग्नु भनेको तपाईँ खरसाङमा बजारमा जुलुस नारा गरेर एसडीहरू हमला चेक गर्नु भनेको होइन। मैले भनेको चाहिँ तपाईँहरूको वार्डमा कसरी काम हुँदैछ, कस्तो काम हुँदैछ, त्यो कामलाई ध्यान दिनुहोस्। किन तपाईँहरूको त्यो पैसा आएकोमा त्यसलाई राम्रोसँगले उपभोग भयो भने राम्रो काम हुन्छ। र तपाईँहरूलाई आउने दिन पनि म्युनिसिपालिटीलाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु। तपाईँहरूले राम्रो काम गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस्, अझै ट्रान्सपेरेन्सी होस्। जति बेसी ट्रान्सपेरेन्सी भयो त्यति तपाईँहरूलाई हल्का हुँदै जान्छ। हेर्नुहोस्, सरकारको पैसा हो, तपाईँहरूलाई जुन प्रकारले ट्रान्सपेरेन्सी देखाउनु भयो, तर यहाँ भन्दा पनि तपाईँहरू अझै वार्डमा जानुहोस्। वार्डमा गएर प्रत्येक तपाईँहरू सोलर लाइट कतिको लाग्दैछ, नाली कतिको बनिँदैछ, देवल कतिको बनिँदैछ, झोडा कतिको बनिँदैछ, प्रत्येक वार्डलाई बोलाएर तपाईँहरू 2-3 दिन अगाडि यो काम हुँदैछ भनेर पठाउनु, जनाउनुहोस्। त्यहाँको भनेको हाम्रो कन्सर्न काउन्सिलरहरू छ, हाम्रै टाउन कमिटीको छ, तपाईँहरूको कन्सर्न डिपार्टमेन्टको मान्छे छ, उहाँहरूलाई हाम्रो भाइ सभासद छ बसिरहेको छ, उहाँहरूलाई लिएर मान्छेलाई जनाएर तपाईँहरू काम गर्नु, जनाएर काम गरेपछि तपाईँहरूले कहीँबाट पनि कम्प्लेन गर्नु हो। 10-15 वर्ष त मान्छेले जति नै गर्दाखेरि पनि भगवान्लाई कम्प्लेन गर्छ भनेपछि तपाईँहरू त मान्छे हो नि। त्यही कारण तपाईँहरूले यो चिजमा आफ्नो काम चाहिँ मजाले गर्नुहोस् र खरसाङलाई अगाडि लानुहोस्। र पानीको तपाईँहरूले जुन धेरै दुःख छ भनेको सुन्दैछु, अहिले पनि तपाईँहरूले काहीँ न काहीँ त्यो चिजमा डिपार्टमेन्टले भनिरहेको छु, ट्यापिङ गरेर हुन्छ, के गरेर हुन्छ, मान्छेलाई मतलब पानी चाहिँ एटलिस्ट पिउने भए पनि दिनुपर्छ, पिउने भए पनि पाउनुपर्छ। त्यो कोसिस गरे भने हुन्छ, नहुने होइन। हो, खोला नाला धेरै सुकिसकेको छ, ड्राई भइसकेको छ पानी, तर पनि अब पानी सायद पर्छ होला तपाईँहरूले भन्नुहुँदै थियो, नपरुन्जेल पनि कसरी हुन्छ हाम्रो रिजर्भरमा पानी होला, त्यसलाई प्लान गरेर हुन्छ, के गरेर हुन्छ, मान्छेले एटलिस्ट खाने भए पनि पानी पाउनुपर्छ। तपाईँहरूले गरिरहनुपर्छ प्रयास, मलाई लाग्छ। र अझै पनि तपाईँहरूले प्रयास गर्नुहोस् र आउने दिनमा अझै पनि तपाईँहरूलाई हामी हाम्रो तर्फबाट जे पनि गर्नु सहयोग गर्नु। तर म्युनिसिपालिटी र खरसाङको म्युनिसिपालिटीको वार्डवासी चाहिँ स्टेक होल्डर एकदमै मिल्नुपर्छ। हेर्नुहोस्, जे पनि प्रब्लम छ हो तपाईँहरू हुनु नहोला, कमसेकम एउटा मुनिपट्टि डेस्क बनाउनुहोस्, त्यो चाहिँ मान्छे भिजिट ल्याएर त्यहाँनिर भेट्नु पाओस्, उहाँहरूको प्रब्लम राख्नु पाओस्, सेयर गर्नु पाओस्। कतिवटा सानो सानो कुराले मान्छेलाई गाह्रो भइरहेको छ, सानो सानो पेपरले मान्छे अड्किरहेको हुन्छ, त्यसलाई तपाईँहरूले ध्यान दिनुभयो भने अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। जति पनि वार्डमा काम आएको छ।